हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। फेरि पनि स्वागत छ नयाँ भिडियोमा। फेरि पनि अर्को नयाँ भिडियो लिएर आइसकेको छु। म चाहिँ अब जङ्गल जानु लागेको। अस्ति काटेको पोहोर काटेको दाउरा भनौँ न, पोहोर चैत ए वैशाखमा काटेको दाउरा चाहिँ माथि नै छ हाम्रो चाहिँ, बोक्न नसकेर त्यतिकै छ। अनि त्यही भएर अहिले चाहिँ म ल्याउनु जानु लागेको दाउरा। म र बिन्ता राई, म र बुनु मात्रै हो घरमा चाहिँ, होइन बिन्ता राई?
हजुर।
नमस्ते भन्नु।
नमस्ते, my miss Binta Rai.
आज चाहिँ चिसो चिसो मौसम छ होइन त? लु, कसको माया लाग्छ? कसको घर?
दिदीको।
मम्मीको माया लाग्छ? मम्मीको, दादाको,
मम्मीको पनि, अनि दादाको, अनि सान्ती दाजुको।
हो माया लाग्छ। सबैजनाले धेरै धेरै माया भन्दै न यहाँ युट्युब फ्यामिलीलाई पनि।
सबैजनाले धेरै धेरै माया।
हामीलाई पनि माया गरिदिनु होला सबैजनाले भन न।
हामीलाई पनि सबैजनाले
माया गरिदिनु होला भन न।
माया गरिदिनु होला।
भिडियो हेर्दै गर्नु होला सबैजनाले, अनि लाइक गरिदिनु होला, अनि कमेन्ट पनि गरिदिनु होला, भिडियोलाई सेयर पनि गरिदिनु होला। हामी चाहिँ अब जान्छौँ जङ्गल, होइन त बिन्दा राई?
हजुर।
यहाँ छ ढोका, ले हिँड जाउँ बिन्दा, ले हिँड। ऊ पनि जाने अरे मसँगै, त्यही भएर अनि लगेर जाँदै गरेको म चाहिँ बिन्ता राई रैनीलाई। म त अब
राइनी तपाईँ पनि सुम्दीमा राइनी
हो
कता
मस्तिर। हिजोसम्म एकदम धेरै घाम लागिरहेको थियो, 2 दिन कि 3 दिन चाहिँ एकदम घाम लाग्यो है। र आज चाहिँ घामै लागेको छैन, जाडो जाडो मौसम छ, चिसो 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 छ मौसम, न्यानो न्यानो माया देऊ न।
न्यानो होइन,
के कसो हो गीत पनि माया, चिसो चिसो मौसममा।
न्यानो चाहिँ के हो?
बुनु चाहिँ तल आउँदैछ, मैले छोडिराखेको नि त। हेलो
बाई अरे
हेलो, आऊ
म चाहिँ बाई भन्थ्यो नि।
ल आऊ न। हिँड्नु सक्नुहुँदैछ? हजुर भन्नुपर्छ।
हजुर फेरि दिदीले बनाउँछ भनेर
हो, कराउनुहुन्छ भनेर जङ्गलमा हिँडिरहेको छौँ हामी। यस्तो छ मौसम। नाच न त्यहाँ। पानी मुनि माछा, पानी मुनि माछा पौडिरहन्छ। अनि के हो गीत?
हेर न साथी,
हेर न साथी, हेर न साथी, रमाउ ए समाउनु पो, म चाहिँ रमाउनु भन्दैछु।
समाउनु मन लाग्यो।
बजाइदेऊ त त्यो, खोइ कसरी बजाउँछ अरे?
यसरी फुटिँदा गएर
यस्तो गर्दा बज्दैन हौ। खोइ अनि अहिले बजाएर सुनाउनु पऱ्यो नि त।
बज्यो।
खोइ भात उति भन्नु, यहाँ छ त अलिक राम्रो। हिँड ल, हिँड।
ल गएर मात्र।
हात फुटेर यस्तो भएछ। हामी चाहिँ यस्तो मिठो फलफुल भएको ठाउँमा आइपुग्यौँ होइन बिन्दा राई?
चित्री यसलाई भन्छ।
के भन्छ?
चित्री
चित्री चित्रु।
चित्रु यति मिठो हुन्छ क्या मलाई त।
नै।
टिप्नु चाहिँ गाह्रो अनि खानु चाहिँ मिठो। नि त्यहाँ नि दिदी, नि दिदी।
अहिले चाहिँ हामी दाउरा भएको ठाउँमा आइपुग्नु लाग्यौँ। अब यहाँ नजिकै हो। गले हात हातखुट्टै गलेको उकालोमा।
दिदी
हजुर
बस्नु न हौ।
बस्ने, लु बस्नु न त। आऊ बिन्ता राई बस्ने अरे, अनि बसिहाल्यौँ हामी त।
गले के
अनि दाइ
गले हेरेको सुतेको त
हँ
मैले हेरेको।
कसो गर्दै खै अर्को कतिको कतिको अघि जाउँ ल लु गलियो, अब थकै मऱ्यो होइन। फेरि पानी पर्छ क्या आज, यति धेरै घाँस छ यता चाहिँ, घाँस घाँस हिँडिरहेको छौँ हामी।
गाउँमा चाहिँ यति भित्र कति कति होइन कति धेरै चित्री नि फलेको छ।
हो नि,
त्यो हेर्नु न।
कति मजाले फुलेछ यतातिर घाँस फुलेको यो चाहिँ है।
वाउ, कस्तो राम्रो फुल।
हेर्नुहोस् यो चित्रो कति धेरै फलेको छ भने यसपालि। के हो खाँदै हिँडिरहेको छु मैले पनि यहाँ। कुहिरो कस्तो मजाले लागिरहेछ।
I am fame होइन? How are you?
I am fine.
I am fine.
हाम्रो इङ्ग्लिस त आइपुग्यो दाउरा भएको ठाउँमा हामी चाहिँ। अब ममा कुरो के साह्रो हो यो कुरो, कति धेरै कुरो। यहाँ म भाइ, जेठा भाइ, कान्छा भाइले काटेको थियौँ नि त दाउरा। यो भिडियो चाहिँ यहाँ यो दाउरा काटेको भिडियो चाहिँ रुरल नेपाल क्वेस्ट भन्ने च्यानलमा अपलोड भएको थियो होइन इन्द्र राई?
होइन, पल्लो घरको पनि साइली नि सघाउन आएको छ नि पहिला।
हजुर हो नि। यहाँ छ दाउरा चाहिँ, अब हारी लाउने हो। म चाहिँ यहाँ दाउरा त गरम पो रहेछ।
जसले
माया के हो?
अब चाहिँ भर्न आँटेछ। दिदी तपाईँ यति धेर बोक्नुहुन्छ हो?
हो नि,
म त यति धेर त बोक्दिनँ त, मलाई त नि गरम पो हुन्छ।
किन गरम पो हुन्छ? होइन होला,
यो डोको त बोक्यो भने नि खालि नि म बोकिहाल्छु सक्छु। यो सानो हो नि त। भर्यो।
भरिँदैछ।
म चाहिँ यहाँ चित्री खाँदैछु अम्लो।
यहाँ म चाहिँ भारी लाउँदैछु, अब घुमाउनु पर्यो।
घुमाउनु।
तरिका हो, हट तरिका हो, हट तरिका।
हेत्तेरी।
भन्छ गीत त्यस्तै होइन। अहिले चाहिँ मैले यहाँ भारी लगाइसकेँ।
भारीको मेरो साथी।
घर जाने हो अब चाहिँ। बिन्तेल चाहिँ के बोक्ने अरे?
म एउटा होइन, एउटा
एउटा दाउरा बोक्ने। लड्छ होला नि त, लड्छ होला हौ। यो टेक्दै हिँड न त, म त टेक्दै हिँड्न बुढी मान्छे। ल हिँड।
म बुढी मान्छे।
उचाल्नु सक्छु कि होइन भारी
धेरै लगाएर पनि उचाल्न सक्नु हुँदैन।
ला चिम्टी भाँच्यो,
ल
टक्क भयो, चिम्टीको दाँत भाँच्यो।
ल है ल।
जाउँ लाग्यो घरतिर भारी बोकेर।
अघि
लडिन्छ होला बिने त, म त उताबाट जानु पऱ्यो भन्दै थिएँ, बिन्ताको गफ सुन्दै यताबाट आएछु।
बाई दिदी, म चाहिँ यताबाट पाएँ।
कताबाट हौ?
यताबाट।
ल हिँड न। ए एउटा दाउरा पनि बोक्न सकेको, खतम रहेछ साथी त। यहाँ चाहिँ यति अप्ठ्यारो छ, कसरी झर्ने भनेर। यहाँ धन्नै लड्यो नि त नि। बिन्दा चाहिँ तल पुगिसक्यो, म चाहिँ यहाँ झर्दैछु।
फेरि तपाईँ चाहिँ जेलमा,
जेलमा किन?
तपाईँ मरिजानुहुन्छ नि।
अनि मरेको मान्छे चाहिँ जेलमा जान्छ? अला हावालाई तपाईँ चाहिँ जेलमा पऱ्यो। बिन्ताले त मलाई के भन्दैछ नि। बुनुको चाहिँ खुट्टामा काँडा पसेछ, निकाल्दैछ।
मेरो काँडा
म चाहिँ यहाँ भारीसँग गलेर छिटो हुनेको त काँडा निकालेपछि रहेछ। होइन नि, ल निकाल्यौ घोचो
घोचेर त्यसको टुपी चाहिँ मैले यहाँ पो मेरो मेरो टिकीमा पो थियो, निकालेको।
हो र। घर चाहिँ आइपुग्यो। उता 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 जाऊ है, उता जाऊ है। दाउरा चाहिँ कति नै छैन, गरौँ न गरौँ बोक्दा चाहिँ। भित्र यहाँ छ। हामी चाहिँ अब फेरि तल गोठ जान्छौँ। त्यही त हो, दिनकै अब गाई घाँसहरू गर्नुपर्छ। अनि अब भिडियो पनि के को बनाऊँ बनाऊँ, अनि अब त्यही काम गर्नु जाँदैछ। अब त्यो पनि बनाउँछौँ हामी चाहिँ। तल घाँस काटेर लाउँछौँ अनि बोरा पनि टिप्नु छ फेरि, अलिअलि गर्दै टिप्दै गरेको। मलाई अझै ल्याउनुपर्छ नि त, पाकेको त छैन, अब गोठ सार्नुपर्छ। अनि बोरा पनि काँचमा टिप्दै सुकाउँदै अब सुक्छ। यहाँ लिएर टिपिरहेको छौँ, टिपेर लिएर यहाँ सुकाइरहेको छौँ। पछि सुक्छ, अनि सुकेपछि त्यसलाई कुट्नुपर्छ डामडुम, अनि ढोक्रोमा लाएर अनि त्यतिकै भुइँमा फिजाएर कुट्दा पनि हुन्छ। अनि दाल निक्लिन्छ, अनि त्यसलाई चाहिँ राख्नुपर्छ पछि हिउँदाको लागि तरकारी बिक्री पनि हुन्छ। तर हाम्रो त घरमै खानु ठिक्क हुन्छ, खासै धेर छैन, फल्दैन बारी यहाँ त्यति धेर छैन नि त। अनि घरमा खानालाई चाहिँ पुग्छ, घरमै फलाएर रोपेर। बारी जाउँ ल। के गरेको? कसलाई?
तपाईँलाई खानु न,
किन? मैले ल्याइमागेको छुइनँ पानी। चिसोमा कसरी खानु मैले यस्तो चिसोमा पानी चाहिँ?
खानु न, खानु न।
नो, त्यो ओठ ओठ के गरेको? ओठ खाऊ न तिमीले, फेरि चिसो लाग्ला।
जाऊँ ल, गाई बोकायो। नमस्ते, हेलो, यता हो यता। के छ तपाईँको खबर? मुनु भुकुलीलाई
त्यो त होइन, यो त कति ठुलो भइसक्यो, बोक्नु चाहिँ सक्दिनँ।
ठुलो भइसक्यो नि अब त।
खै नाचु नाचु नाचु, ठुङ ठुङ ठुङ, नुनी आया, ठुङ ठुङ ठुङ, सै सैलाई हुरु हुरु, है है हुरु हुरु,
नगर्नु, छोडिदेऊ छोडिदेऊ, नगर छोडिदेऊ न कोठार चाहिँ अहिले जम्लुको नाच्नु मजा आउँदैछ ए जम्लु।
गलेमा त
म चाहिँ गएको है, आउनु।
तपाईँले
गाई गाई भोकाइसक्यो के, बिहान घाँस लगाइदिएको लगाएको छुइनँ।
आउँछ नि।
जाने हो, आइज सोरी, आऊ ल आइज आइज, जानु भने आइज।
मलाई पछा गर्न।
लिन हिँड हिँड हिँड। के गर्दैछ? भोकायो? भोकाउनु भयो कि होइन तपाईँहरू? तपाईँहरू भोकाउनु भयो होला होइन? अब म घाँस दिन्छु तपाईँहरूलाई। यो टुप्पा लगाइदिनु पर्यो गाईलाई। यो घाँस काट्छु म अब। बिहान मैले पत्कर लिएको छु, पर बिसाएर आएको छु त्यहाँ। अब त्यहाँ घाँस काटेर त्यहाँ त्यो डोर उखालेर त्यहाँ घोप्टाइदिने पत्कर चाहिँ फेरि गोठ सार्नु पऱ्यो नि त। के भनेको अरविन्द? आएको? ओके। बिहान पत्कर फोरेर
बिल्ली त तल पो गयो। ल बिल्ली।
पन्जा हो यो घाँस काट्ने। यहाँ फाटिगएको छ, यस्तो भइगएको छ। अर्को नयाँ चाहिँ जेठो भाइले कहाँ पुऱ्याएको।
I love you दिदी।
I love you too Binta Rai.
Okay छ त्यसो भने।
छिटै हुन्छ भुइँ घाँस काट्नु चाहिँ, यसरी तानो होइन बिन्ता राई?
उखाल्यो।
उखालो यसरी, यसो गरौँ अनि पल्लोमा राखौँ। एक मुठीमा यति आउँछ। फेरि यसो गरौँ, फेरि यसो गरौँ। ए यहाँ त बोरी पो रहेछ त, दाल
यहाँ छ यो यसो।
यहाँ छ यो।
यो खोया छ नि, म चाहिँ यस्तो लगेँ। म्याउ माथिल्लो कलर छ त। बिल्ली आएछ अहिले चाहिँ तल कराएको चाहिँ।
अहिले चाहिँ मैले घाँस पनि काटेर सकेँ र यहाँ टुप्पा काटेको छु। बोडी छ नि त यो टुप्पामा चाहिँ, अब यो बोडी चाहिँ म टिप्छु। बिन्तारामाथि खेलेको खेलेको छ। पत्कर पनि मैले चाहिँ यहाँ घोप्टाइदिएँ गोठ सार्ने ठाउँमा। बिन्तारामाथि यहाँ छ बोडीहरू। म अब यसले टिप्नु पर्ने हुन्छ। मक्क पर्छको पनि थाहा।
दिदी चाहिँ यहाँ बोडी लाउनुहुन्छ। म पन्जा बोजी भन्दैछु त, पन्जा त्यहाँ। दिदी नमस्कार भन्नु।
हजुर नमस्कार। अनि के भन्नु,
मक्खा पर्नुहुँदैछ।
मक्क पर्दैछु होइन होला? कसरी थाहा पायो म मक्क पर्दै गरेको चाहिँ?
बाहिरबाट हेर्दैछु त।
बाहिरबाट हेर्दैछ हो र होइन होला हौ,
भिडियोमा हेरेको छैन।
भिडियो हेरेको छैन, गफ गऱ्यो।
यहाँ चाहिँ बोडी छ। म त खोज्दा खोज्दा उखु
खानु हुँदैन अहिले उखु खाने बेला, अब अरू पछि पाउँछ नि टल्लो उखु।
उखु हान्नु मन लागेर अब उखु त्यहाँ रोप्नु। फेस त अघि नै, अघि पनि छ त, अघिको पनि छ त।
हाम्रो साथी पनि कराउँदैछ।
यहाँ देखाउँछु, ऊ त्यहाँ लेख्छु।
मकै
मकै मैले के लगाएको है, त्यो चाहिँ मकै। यहाँ छ सुम्दीमा राई।
यहाँ हुनुहुन्छ भन्नुपर्छ त।
यहाँ छु म बिल्ली। यहाँ मलाई पछाके पछाके आइज भन्दा पनि ढिलो न ढिलो आउँछ। ओइ गाई के खाएकै खाएकै, खाएकै खाएकै छ। ओइ हान्छ पो त्यसले। तिमीसँग मिल्दिनँ म, तिमीसँग मिल्दिनँ म। ओइ म त सुतेँ। नहोला न हौ, नहोला या। यहाँ छ बिल्ली। यहीँ बिल्लीले के गरेको यो? ओइ दिदी कति बनाउनु भयो?
अलिकति
खोइ ए अलिकति मात्र रहेछ त। म त जाडोले कति।
ज्वरोले।
अब चाहिँ हामी घर जान्छौँ।
अनि अरू हामीले चाहिँ टिपिसक्यौँ बोरी। अनि अब चाहिँ हामी घर निक्लिनु लागेको। मेरो यति भयो आजको बोरी चाहिँ। म बोक्छु,
म बिल्ली बोक्छु, बिल्ली।
हिँडिहाल्छ नि आफै, हिँडिहाल्छ, बोक्नु पर्दैन। ल हिँड, तिमी अगाडि हिँड न, पछाउँछ then देख्यौ, तिमीभन्दा अगाडि कुद्छ। हिँड्नु घर, घर हिँड्नुहोस्। गाईले घाँस खाइरहेछ। डोकाइ छिर्दैन क्या।
यस्तो अप्ठ्यारो के खालको हाम्रो छाजन पनि आउँछ। अहिले तिमीभन्दा अगाडि घर पुगेको हुन्छ। आउँछ हौ, होइन न?
कसरी थाहा भयो?
अब चाहिँ आजलाई यति नै भिडियो। हामी चाहिँ घर पनि आइपुग्यो। बाई बाई सबैजनालाई। आकाशमा यस्तो मौसम खुलेको छ अहिले चाहिँ।